मल्लकालीन राजा प्रताप मल्लको सम्झन लायक चिनो रानी पोखरी। 2072 वैशाख 12 गतेको भूकम्पले रानी पोखरीलाई पनि क्षतिग्रस्त बनायो। भूकम्प गएको 3 वर्ष पुरा भयो।
स्थानीय तहको निर्वाचन भएको पनि एक वर्ष पुरा भयो, तर पनि रानी पोखरी पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। कहिले नक्सा विवाद त कहिले काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयरको विवादको तारो बनेको रानी पोखरी अझै पनि अस्तव्यस्त अवस्थामा छ। पुनर्निर्माणको लागि भन्दै रानी पोखरीमा केही छड र सिमेन्ट थुपार्ने बाहेकको काम भएको पाइँदैन। यद्यपि अहिलेसम्म महानगरपालिकाले 3 करोड 20 लाख भन्दा बढी रकम खर्च गरिसकेको छ।
पोखरीको कामको लागि चाहिँ हामीले 11 करोड लागत अनुमानको यो परियोजना जुन चाहिँ अब कन्ट्र्याक्ट हुँदाखेरि 7 करोड रुपियाँमा यो घटाघटमा यो आएको थियो। यसमा सम्झौता अनुसार करिब 2 करोड 30 लाखको चाहिँ हामीले कार्य सम्पन्न भएर भुक्तानी पनि दिइसकेको र करिब 3 करोड 35 लाखको कार्य सम्पन्न भएको र केही अङ्क भुक्तानी बाँकी पनि छ।
कस्तो ढाँचामा बनाउने भन्ने विवादमै महिनौ गुजारेको महानगरले अन्तत पुरानै शैलीमा बनाउने भनेर गत चैतमा गरेको निर्णयपछि पनि काम अगाडि बढेको छैन। मौलिकता कायम राख्ने गरी पुरानै शैलीमा रानी पोखरी बनाउन महानगर त तयार भयो, तर अहिलेसम्म फेरि पुरातत्व विभागमा पुगेर काम अड्किएको छ। अर्थात् पुरानै शैलीमा निर्माणको लागि महानगर तयार हुँदा हुँदै पनि पुरातत्व विभागले नक्सा उपलब्ध नगराइदिँदा रानी पोखरी पुनर्निर्माणको काम अलपत्र परेको हो।
अलिकति समय लाग्ला, किनभने जुन प्राविधिक डिफेक्ट भएका छन् तिनीहरूलाई चाहिँ मिनिमाइज गर्दै पुरानो कार्य अगाडि बढाउने हुनाले अलिकति समय लाग्छ।
नक्सा निर्माणको काम पनि अझ हुँदैछ।
अगाडि बढ्दैछ, त्यसमा रिफाइन गरिँदैछ। नक्सा गरेर पुरानै स्वरूपमा चाहिँ बनाउने रानी पोखरीको भन्ने चाहिँ भएको छ र अब त्यो बारेमा छलफल भइरहेछ।
यसरी एउटा निकाय र अर्को निकायको चपेटामा परेको 350 वर्षे इतिहास बोकेको रानी पोखरी पुनर्निर्माणको काम बिरबलको खिचडी जस्तै बन्न पुगेको छ। इतिहासमा उल्लेख भएअनुसार प्रताप मल्लका कान्छा छोरा चक्रवतीन्द्रको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउन विषम 1727मा 2 वर्ष लगाएर रानी पोखरी निर्माण भएको थियो।
भूकम्पपछि राष्ट्रपति बिद्यादेवी भण्डारी स्वयंले पुनर्निर्माणको लागि शिलान्यास गर्नुभएको रानी पोखरी अझै कहिलेबाट निर्माण हुने भन्ने टुङ्गो लागेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा विष्णु बसौला, काठमाडौँ।